मान्छे राम्रो भनेर के गर्नु, दिमागमा चाहिँ पार्टीको झोला भरिएको छ। अनि विद्यार्थी भनेर चाहिँ के भन्नु, अनि पढेर चाहिँ शिक्षा भर्ने ठाउँमा चाहिँ पार्टीको गोबर भरेपछि।
हिजो उहाँ कसरी निर्वाचनमा आउनुभएको थियो, आज उहाँ निर्वाचित हुँदै गर्दा चाहिँ
ए भनेपछि निर्वाचनमा आउने साथै घर ग्यास चाहियो, पाइप चाहियो, त्यसपछि पेट्रोल मूल्य वृद्धि कम गर्न पर्यो, रोजगार चाहियो, स्वास्थ्य चाहियो, शिक्षा चाहियो, सबै कुरा चाहियो भन्नु खोज्नु भएको तपाईँले?
पहिलो कुरा चाहिँ यो हामीले आज मात्रै बोलेको होइन, तपाईँ यो विषयमा चाहिँ क्लियर हुनु पर्यो नि होइन।
तर गरेको छ नि त। अहिलेको स्वास्थ्य मन्त्रीहरूले, तपाईँहरू पनि क्लियर हुनु पऱ्यो नि त। स्वास्थ्य मन्त्रीले कतिवटा ठाउँमा सय बेडहरू दिएको छ। अहिले तपाईँले कहाँ बेड, कुन चाहिँ सरकारको, कुन चाहिँ सरकारी हस्पिटलहरूमा, कुन चाहिँ हस्पिटलहरूमा कतिवटा बेडहरू खाली छ, त्यो पनि त सरकारले गरिरहेको छ त। त्यो राम्रो कामहरू चाहिँ नगर्ने, अब मूल्य वृद्धि भयो भनेर सरकारलाई ठुङ्ग्या ठुङ्ग्या मुर्दाबाद गर्ने,
हामीले राम्रो कामको लागि विरोध गरेको छौँ र तपाईँ यसमा क्लियर हुनुहोस् है। सरकारले गरेको राम्रो काम राम्रो छँदैछ, त्यसको लागि चाहिँ हामी धन्यवाद भन्छौँ।
हो पर हातमालो गर्ने।
तर सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तर के हो भन्दाखेरि आज जति पनि नागरिकले शास्ति भोगिरहनु भएको छ त्यो विषयमा हामी नबोल्ने, हामी बोल्छौँ।
सुन्नुहोस् न, मुर्दाबादको नारा लाउने कि त सरकार दिए, सरकार आफै बोलिरहेको छ त। हामीले मूल्य वृद्धि हामीले चाहेर गरेको होइन, यो संसारमा संसारतिर बढिरहेको चिज हो भनिरहेको छ त।
भन्नु एउटा कुरा हुन्छ, उहाँले व्यवहारमा कार्यान्वयन गर्नु पर्यो र हरेक नागरिकलाई चाहिँ उहाँको अनुसार नै
अब व्यवहारमा गर्नको निम्ति भनेपछि हजुर म्यामलाई ल्याएर घर ग्यास दिनु पर्यो
दिनुहोस्, म खुसी हुन्छु। मलाई मात्रै होइन, हरेक नागरिकले चाहिँ पाउनुपर्छ।
भनेपछि तपाईँको त्यो मागै त्यही हो, ग्यास पाउनु पर्यो।
हाम्रो माग त्यति मात्रै नभएर अहिले जुन पेट्रोल डिजलको भाउ बढिरहेको छ, कतिपय सर्टेज भइरहेको छ, यो शास्ति हुनु भएन।
कतिपयले के मिस के भनेका छन् भने विद्यार्थी सङ्गठनहरू सरकारले खारेज गरेपछि उहाँहरूको मुखमा ताला लाग्यो, त्यही भएर उहाँहरू सडकमा आउनुभयो भन्नुभएको छ क्या।
ठ्याक्कै योभन्दा चाहिँ एक महिना अगाडि चाहिँ प्रतिनिधि सभा हुनुभन्दा अगाडि हामीले नै जब यो एलपी ग्यासको चाहिँ सर्टेज भएको थियो, आयल निगमलाई गएर ध्यानाकर्षण पत्र बुझाएको थियो। अब यो विषयलाई के भन्नुहुन्छ तपाईँहरूले?
भन्नुहोस्, बोल्नुहोस्, यतातिर बोल्नुहोस्।
हामी हिजोको दिनमा पनि बोलेका थियौँ नि त होइन, आजको दिनमा पनि बोलिरहेको छौँ हामी। हिजो आज हामी भोलि पनि बोलिरहेको छौँ
हिजोको दिनमा थाहा नपाउने गरेर माइती घरमा नआएर बोलिरहनु भएको थियो, आज थाहा पाउने गरेर माइती घरमा आएर बोल्नुभयो।
होइन। हिजोको दिनमा तपाईँहरूले थाहा पाउनु भएन भने त्यो फरक छ, हामी चाहिँ बोलिरहेका नै थियौँ।
हामी त डेली माइती घरमा आएका छौँ नि।
तपाईँको पहिलाको सरकारले होइन, नेपालमै तपाईँको।